यहाँले देख्नुहुन्छ कतिपय हिमोफिलिया व्यक्ति अहिले यहाँ हेर्दाखेरि यो सामान्य भर्याङको सिँढी उक्लिनु कति गाह्रो हुन्छ, तर एउटा हिमोफिलिया व्यक्ति औषधि उपचार पाएको आधारमा एउटा विकसित देशमा जन्मेको हिसाबले उहाँ सगरमाथा चढ्नुभयो। दाताले दिने जुन 95% अहिले दाताले दिइरहेछ, जुनसुकै बेला पनि त्यो रोकिएला, रोकिन्छ पनि, किनभने सधैँ दाता भर परेर बसेर पनि हुँदैन, सम्बन्धित देशको सरकारकै दायित्व हुन्छ त्यो। रकममा त भन्नु त्यो नेपालको एक वर्षको बजेटै जान्छ त्यो। सधैँ हामीले हामीलाई दिनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो भनेर मात्रै यहाँ काम कसैले पनि कान खोल्दो रहन्छ र 41 बाँकी रहेको यो जोसुकै पनि हुनसक्छ। यो यसले जात, धर्म, लिङ्ग, उमेर केही पनि मान्दैन, जसलाई पनि हुनसक्छ। भोलि कुनै नेताका छोरालाई, कुनै मन्त्रीका छोरालाई, कुनै व्यावसायिकका व्यापारीका छोरालाई अथवा आफन्तलाई भयो भने के गर्ने त? त्यो औषधि त नेपाल हिमोफिलिया सोसाइटीसँग मात्रै छ र नेपाल हिमोफिलिया सोसाइटीले तोकेका अस्पतालहरूमा मात्रै छ त्यो औषधि, दातासँग मागिरहेछ। नेपालमा भएका जति पनि हिमोफिलिया व्यक्तिहरू पहिचान भएका छन् तिनीहरूलाई चाहिँ बचाउनु पहिलो ठुलो कुरा हो र दाताको भरमा आजसम्म चाहिँ 95% औषधि चाहिँ दाताको सहयोगमा चाहिँ हामीले प्राप्त गरेका छौँ। विगत 31 वर्षदेखिबाट यो संस्था स्थापना भएको 31 वर्ष भयो र 2074मा अपाङ्गता 2074 आइसकेपछि चाहिँ पहिलोपटक हिमोफिलियायुक्त व्यक्तिलाई पनि अपाङ्गताको वर्गीकरणभित्र पारिसकेपछि सरकारले चाहिँ हिमोफिलियायुक्त व्यक्तिहरूलाई चाहिँ निःशुल्क औषधि उपचार गर्नेछ भनेर त्यो ऐनमा लेखिसकेपछि त्यही ऐनलाई टेकेर केही प्रदेशहरूले आंशिक रूपमा चाहिँ औषधि खरिद गर्न थाल्नुभयो र अहिले सबै प्रदेशहरूमा, धेरै थोरै सबै प्रदेशमा सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार, तिनै तहका प्रदेश सरकारहरूले चाहिँ यो खरिद गर्न थाल्नु भएको छ। तर यो चाहिँ नगण्य मात्रा मात्रै छ भने 5% मात्रै छ, 95% दाताको सहयोग छ भने 5% नेपाल सरकारको सहयोग छ भनेपछि यसलाई 100% पुर्याउने हाम्रो पहिलो दायित्व चाहिँ हाम्रो त्यो हो, कर्तव्य त्यो हो, जिम्मेवारी त्यो हो। र यसको लागि चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू गर्नु पऱ्यो, यहाँ जस्तै मिडियाहरूलाई मोबिलाइज गर्नु पऱ्यो, अवेरनेस प्रोग्रामहरू गर्नु पऱ्यो, डक्टरहरूलाई, नर्सहरूलाई, प्यारामेडिकहरू र गभर्मेन्ट अथोरिटिजहरू, पोलिटिकल लिडरहरू सबैले चाहिँ हिमोफिलियाको बारेमा जानकारी गराउनु पऱ्यो। यो औषधि नहुँदाखेरिको पीडा के हुन्छ र प्रत्येक वर्ष 4-5 जना हिमोफिलियाको व्यक्तिहरूले ज्यान गुमाउनु परिरहेको छ औषधि उपचारको अभावमा। दाताले दिने औषधिहरू टाइममा आउन सक्दैन, भनेको बेलामा आउँदैन र त्यो अवस्थाको लागि चाहिँ राज्यलाई नै झकझकाउने काम हो। र अर्को कुरा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले पहिलोपटक हेमोफिलियाको 2078मा जनगणना गरेको थियो। त्यो गणनामा चाहिँ नेपालमा चाहिँ हेमोफिलियाको व्यक्ति चाहिँ झन्डै 4937 जना, झन्डै 5000को हाराहारीमा नेपालमा छ भनेर भनेको छ। भनेपछि हामीसँग 865 जना मात्रै पहिचान भएर उपचार लिइरहनु भएको छ। अब झन्डै बाँकी रहेको 4100 होला, सबै हेमोफिलियाको व्यक्ति नहोला। विश्व स्वास्थ्य सङ्गठन मान्यता अनुसार 10,000 बच्चा जन्मिँदा एकजना जन्मिन्छ भनेपछि नेपालको जनसङ्ख्यालाई मान्दाखेरि आधारमा मान्दा 3000 3200 हुनुपर्ने, तर अब अझै 4100 खोज्नुपर्ने छ। भनेपछि हिमोफिलिया नभए पनि त्यो खोज्ने दायित्व पनि हिमोफिलिया सोसाइटीको हो। यसको लागि चाहिँ अहिले भनेको जस्तो सञ्चार माध्यमको प्रमुख भूमिका रहन्छ र सरकार गभर्मेन्टको तिनै तहका सरकारहरूको पनि दायित्व रहन्छ, आम नागरिकको पनि यसमा दायित्व रहन्छ। संस्थाले मात्रै एक्लै गरेर सक्दैन यो काम। र अब यो राज्यले चाहिँ दाताले दिने जुन 95% अहिले दाताले दिइरहेछ, जुनसुकै बेला पनि त्यो रोकिएला, रोकिन्छ पनि, किनभने सधैँ दाता भर परेर बसेर पनि हुँदैन, सम्बन्धित देशको सरकारकै दायित्व हुन्छ त्यो। त्यो 95%लाई पनि यो 5%मा मिलाएर 100% चाहिँ राज्यबाट खरिद गराउनु पर्ने र पहिचान भएकालाई उपचार दिने र पहिचान हुन बाँकी रहेको छ पहिचान गरी उपचारको मूलधारमा ल्याउने चाहिँ यो संस्थाको प्रमुख लक्ष्य रहेको छ। यसको लागि चाहिँ यहाँहरू सबैको सहयोगको जरुरत रहेको छ। रकममा त भन्नु त्यो नेपालको एक वर्षको बजेटै जान्छ, त्यो अत्याधिक महँगो छ। आउने 95% भने फेरि त्यो पूर्ण रूपमा हेमोफिलियाको व्यक्तिलाई पुनि 95%, यहाँको 5 र उताको 95% मिसाएर 100% नेपालकोमा भएका हेमोफिलियाको व्यक्तिलाई पुनि सङ्ख्या होइन, त्यो पुनि औषधि पनि होइन। जति आउँछ, जति प्राप्त भएको छ दाताबाट र जति सरकारबाट प्राप्त भएको त्यसलाई चाहिँ कम्पाइल गर्दाखेरि चाहिँ 95% उताको, 5% यताको, त्यो 100% मिलाउँदाखेरि पनि हामीलाई राम्रोसँग लाउनु भने 6 महिनाभन्दा बढी पुग्दैन। भनेपछि बाँकी रहेको 6 महिना त अझ त्यो औषधि उपचारको अभावमै बस्नुपर्छ र कतिका सिन्दुर पुछेको छ, कतिको काख रित्तिएको छ, कति बालबच्चा टुरा भएका छन्, किनभने यही औषधि उपचारको अभावमा। र मैले प्रत्येकचोटि भन्ने नै गर्छु क्या, सधैँ हामीले हामीलाई दिनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो भनेर मात्रै यहाँ काम कसैले पनि कान खोल्दो रहन्छ र 4100 बाँकी रहेको यो जोसुकै पनि हुनसक्छ। यो यसले जात, धर्म, लिङ्ग, उमेर केही पनि मान्दैन, जसलाई पनि हुनसक्छ। भोलि कुनै नेताका छोरालाई, कुनै मन्त्रीका छोरालाई, कुनै व्यावसायिकका व्यापारीका छोरालाई अथवा आफन्तलाई भयो भने के गर्ने त? त्यो औषधि त नेपाल हिमोफिलिया सोसाइटीसँग मात्रै छ र नेपाल हिमोफिलिया सोसाइटीले तोकेका अस्पतालहरूमा मात्रै छ त्यो औषधि, दातासँग मागिरहेछ। भनेपछि यो अवस्थालाई मध्यनजर गर्दै पनि यो हाम्रो पीडा, यो हेमोफिलिया सोसाइटी, हिमोफिलिया व्यक्ति र तिनका परिवारका पीडा मात्रै होइन कि यो ओभरअल राज्यको पीडा हो। यसलाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भनेर जबसम्म यो चेत आउँदैन, जबसम्म एउटा भावनात्मक सोच आउँदैन, तबसम्म पीडामा तडपिनै पर्छ। यो अवस्था चाहिँ न्यूनीकरण हुनै पर्छ। एभरेजमा 3-4 जना चाहिँ हामीले गुमाउनै परेको छ औषधि उपचारको अभावमा। हुन त मृत्युलाई रोकेर सकिँदैन, तैपनि न्यूनीकरण गर्न सकिन्छ। औषधि भयो भने त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। समयमा उपचार पायो भनेदेखि नर्मली व्यक्ति सर काम गर्न सक्छ। शरीरमा फ्याक्टरको, रगतमा फ्याक्टरको लेभल घट्नु पाएन अथवा त्यो दुख्नुभन्दा अगाडि अथवा ब्लिडिङ हुनुभन्दा अगाडि औषधि उपचार पायो भनेदेखि एउटा हिमोफिलियाको व्यक्ति चाहिँ सगरमाथा चढेको उदाहरण छ। अमेरिकाको एकजना क्रिस बममाइडर, उहाँ पनि हिमोफिलियाको व्यक्ति हो। यहाँले देख्नुहुन्छ कतिपय हिमोफिलियाको व्यक्ति अहिले यहाँ हेर्दाखेरि यो सामान्य भर्याङको सिँढी उक्लिनु कति गाह्रो हुन्छ, तर एउटा हिमोफिलियाको व्यक्ति औषधि उपचार पाएको आधारमा एउटा विकसित देशमा जन्मेको हिसाबले उहाँ सगरमाथा चढ्नुभयो भनेपछि त्यो सक्ने त रहेछ नि त, औषधि पाएको खण्डमा सक्ने रहेछ भन्ने यो एउटा ज्वलन्त उदाहरण उहाँ पनि हुनुहुन्छ।